भदौ 3 गते शुक्रबार काभ्रे जिल्लाको पनौती नगरपालिका 11 बल्थली पुग्दा स्थानीयवासीमा हर्षको सीमा थिएन। नहोस् पनि किन र, 18 वर्षदेखि अलपत्र परेको 108 फिट अग्लो त्रिशूल स्थापनाले पूर्णता पाएको दिन, त्यसमा पनि श्रीकृष्ण जन्माष्टमीको पावन अवसरमा त्रिशूललाई फन्को मार्दै हेलिकप्टरबाट पुष्प वृष्टि गरिँदा उपस्थित सबैको मन खुसीले गदगद थियो। अझ अचम्म लाग्दो विषय भनेको हेलिकप्टरले त्रिशूललाई फन्को मारिरहँदा आकाशमा इन्द्रेणी रङ जस्तो चम्किलो घेरो लागेको थियो। कतिले यसलाई भगवानको अद्भुत शक्ति मानेका थिए भने कतिले भगवान विष्णुको चक्रले स्वागत गरेको बताएका थिए। वास्तविकता जेसुकै भए पनि यो दृश्यले भने आम भक्तजनलाई रोमाञ्चित तुल्याएको थियो। हेलिकप्टर मार्फत पुष्पवृष्टिमा सहभागी शिवभक्ति गुरु कृष्ण खनाल ज्ञान नभइकन ईश्वर प्राप्त हुँदैन भन्ने भाव यसरी व्यक्त गर्नुहुन्छ।
ज्ञान नभइकन ईश्वर प्राप्ति हुँदैन, ज्ञानलाई शिवजीले नदिकन पाइँदैन। किनभने ज्ञानम महेश्वरादि छेन भनेर धर्मशास्त्रले भनेको छ। हामी सबै देवताहरूसँग सबै माग्छौँ, त्यो होइन। देवताहरू पनि एउटा एउटा विभागको अध्यक्ष हुनुहुन्छ। ज्ञानको अध्यक्ष को त भने भगवान शिव हुनुहुन्छ। त्यस कारणले यहाँ लड्केश्वर साम्ब सदाशिव जुन हो, अघिदेखि नै यहाँ कालान्तरदेखि नै बसिरहनु भएको छ। यस कारणले यहाँ कृष्ण चिन्ने ज्ञान भगवान शिवजीले दिनुहुन्छ। यस कारणले यहाँ बसेर जसले कृष्णको भजन गर्दछ त्यसको सम्पूर्ण पाप नाश हुन्छ। भन्छन् पाण्डवी किताबमा के भनेको छ भने कृष्णेति मङ्गलम नाम यस्य वाची प्रवर्तते, कृष्णेति मङ्गलम नाम यस्य वाची प्रवर्तते, भस्मी भवति तस्यासु महापातककोटयः, भस्मी भवति तस्यासु महापातककोटयः। हेर्नुहोस्, जसको मुखबाट बिन्दबाट कृष्ण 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 भन्ने शब्द निस्कन्छ त्यसको मुखमा छ भने आजभन्दा उसले यो जन्ममा मात्र होइन, पहिलाभन्दा धेरै कोटी कोटी जन्ममा गरेको ठुल्ठुला पाप छ भने पनि तिनीहरू भस्म भएर जान्छन्।
कृष्ण जन्माष्टमीको दिन कृष्ण मन्दिरमा जान छाडेर भक्तजनहरू 108 फिट अग्लो त्रिशूल र लड्केश्वर महादेवको दर्शन गर्न आतुर देखिन्थे। हुन त यति अग्लो तामा जडित त्रिशूल त्यति सजिलै स्थापना भएको भने होइन। विगत एक वर्षदेखि ओमकार टेलिभिजन, ओमकार फाउन्डेसन, बल्थलीवासी तथा आम भक्तजनहरू त्रिशूल निर्माणमा कटिबद्धका साथ लागि परेकाले नै आज यो अवस्था आएको हो। टेलिभिजनका सञ्चालक तथा फाउन्डेसनका अध्यक्ष मुकुन्द शर्मा हुमागाई भक्तजनलाई सम्बोधन गर्दै आफ्नो तर्फबाट यस्तो धारणा व्यक्त गर्नुहुन्छ।
हामीले हाम्रो संस्कारका कुराहरू चाहिँ हरेक यहाँबाट अगाडि बढाउन सकौँ र यो लड्केश्वर नै हाम्रो त्यो महत्त्वपूर्ण क्षेत्र बनोस् र यो एउटा ओमकार टेलिभिजनको प्रसारणको केन्द्र पनि यो बनोस् भन्ने आधारमा हामीले यो कार्यहरू अगाडि बढाउँदैछौँ र यसमा तपाईँहरू निर्धक्क हुनुहोस्। जाँदैन ओमकार टेलिभिजन कहीँ पनि टाढा। तपाईँहरूको भाव चाहिँ सदा सर्वदा सकारात्मक राखौँ, अगाडि बढौँ, हातेमालो गर्नेछौँ।
भनिन्छ नि, कहिले काहीँ आफ्नो गुण, आफ्नो पहिचान, आफ्नो तागत आफैलाई थाहा नहुन सक्छ र कसैले घचघच्याइदिनुपर्छ। रामायण पढ्दाखेरि पनि हनुमानको तागत कति थियो भन्ने कुरा प्रष्ट हुन्छ। आज हाम्रो जन्मथलो आध्यात्मिक धार्मिक मूल्यका हिसाबबाट कति महत्त्व राख्छ, देश विदेशका लागि यस क्षेत्रले छुट्टै एउटा पहिचान राख्छ भन्ने किसिमको आँखा खोलिदिने काम मुकुन्द शर्मा हुमागाईले गर्नुभयो भन्ने मनसायका साथ लड्केश्वर त्रिशूल निर्माण समितिका पदाधिकारी तथा स्थानीयवासी मधुसूदन आचार्य।
भनिन्छ नि कहिलेकाहीँ आफ्नो गुण, आफ्नो तागत, आफ्नो पहिचान कहिलेकाहीँ आफैलाई थाहा भएको हुँदैन, कसैले घचघच्याइदिनुपर्छ। हामी रामायण पढ्दाखेरि पनि हनुमानको तागत कति थियो भन्ने कुरा बताइदिनु परेको थियो र त्यस पछाडि उहाँले आफ्नो त्यो तागतबाट लङ्का पुग्नु भएको थियो भनेर श्रवण गर्ने गर्छौँ। र आज हाम्रो जन्मथलो आध्यात्मिक हिसाबबाट, धार्मिक मूल्यका हिसाबबाट कति महत्त्व राख्छ, देश विदेशका लागि यसलाई छुट्टै एउटा पहिचान राख्छ भन्ने किसिमको आँखा खोलिदिने काम श्रद्धेय मुकुन्द शरण शर्मा हुमागाईज्यूले गर्नुभयो। एउटा सानो घटना, एउटा युद्ध पाण्डव र कौरवको बीचमा त्यो सुनिश्चित थियो, युद्ध हुँदै थियो। युद्धको मैदानमा अर्जुन पुगिसक्नु भएको थियो। सबैतिर अर्जुनले हेरिसके पछाडि अर्जुनको मन अशान्त भयो। यता हेऱ्यो गुरुवर्ग देखिन्छ, यता हेऱ्यो सबै आफ्ना दाजुभाइहरू देखिन्छ। यो युद्ध यसले हामीलाई कहाँ पुर्याउँछ, कुन परिणाममा पुर्याउँछ? वास्तवमा उहाँ अत्यन्त बेचैन हुनुभयो। त्यही बेलामा भगवान श्रीकृष्णले श्रीमद् भागवत गीताका आधारहरू पस्किँदै भन्नुहुन्छ, अर्जुन तिम्रो काम कर्तव्य पुरा गर्ने हो, कर्म गर्ने हो, परिणामको चिन्ता तिमी किन गर्छौ? आज मलाई लाग्छ मुकुन्द शरण होमागाई यहाँ बल्थलीमा आएर यो निकै वर्षदेखिको एउटा सपना जो अगाडि बढ्न सफल हुने बाटोमा लाग्न सकिराखेको थिएन, त्रिशूलका टुक्राहरू देख्नुभयो, सायद त्यसले एउटा संकल्प उहाँभित्र उठ्यो र उठायो र उहाँलाई कर्ममा अगाडि बढ्नको लागि घचघच्यायो। उहाँलाई थाहा थियो होला कि कहीँ पनि सामाजिक काम गर्न सजिलो छैन, झन् अब अहिले कलियुगको समय सत्यलाई छोप्न धेरै किसिमका दुष्प्रयास दुस्साहसहरू पनि हुन्छन्, असल गर्ने मान्छेलाई पनि सजिलो छैन। त्यहाँमाथि गर्दै जाँदाखेरि कहिले काहीँ मतलब मेरो त घरमा अहिले बुवा आमाको अगाडि खालि टेलिभिजन चाहिँ मतलब खुला हुन्छ भने ओमकार टेलिभिजन नै खुला हुन्छ।
सामाजिक काम गर्नको लागि, आध्यात्मिक कर्म गर्नको लागि अत्यन्तै कठिनाई काम हो। हामी महसुस गर्छौँ, महिलाहरूले झन बढी महसुस गरेका हुन्छन्। भक्तको भक्ति गर्नुपर्छ भन्ने सोच वास्तवमा आमाहरूकै तर्फबाट आएको होला भन्ने मलाई लाग्छ। भगवान प्रतिको आस्था धेरै महिलाहरूमा हुन्छ भन्ने सोच पनि छ। भक्तजनहरूकै प्रेरणाका कारण एउटा व्यक्ति केही पनि होइन, धेरै व्यक्तिकै कारणले कुनै पनि कुराको सम्भव हुन्छ। सबैको साथ र सहयोगका कारण त्रिशूल निर्माणदेखि लिएर 108 धारा निर्माणसम्म जुन प्रेरणा हामीले प्राप्त गरेका छौँ, मुकुन्द शर्मा हुमागाईको क्रियाशीलता, आग्रह, शर्माप्रति सबैको विश्वासले आज शर्मा बधाईको पात्र हुनुहुन्छ भन्ने धारणाका साथ पूर्व मन्त्री तथा काङ्ग्रेस नेत्री कमला पन्त।
सुरुदेखि नै हामी ओमकार टिभी हेर्छौँ, बुवा आमासँग बसेर हेर्छौँ। हामी कोठामा पुग्यो भनेर कहिले कहिले ओमकार टिभी आएन भने, यो च्यानल आएन भने लौ न कता हरायो, लौ खोजिहाल त भन्नुहुन्छ बुवा आमा। हामी घरै ओमकार टिभी हेरेर त्यो अलिक सडकमा नि सुनियो बुवा बुवा भनेर कहिले कहिले भन्यो भने होइन आमाले अलिक कान सुन्दिनन् क्या भन्नुहुन्छ। ठुल्ठुलो आवाजमा घरमा पनि बज्छ यो टिभी ओमकार च्यानल। यो मलाई के अन्तमा भन्न मन लाग्यो भने यहाँहरूकै प्रेरणाका कारण एउटा व्यक्ति केही पनि धेरै व्यक्तिकै कारणले गर्दा कुनै पनि कुराको सफलता हुन्छ। यहाँहरू सबैले जति प्रेरणा दिनुभयो, सबै व्यक्तिहरू एक ठाउँमा उभिएर यो 108 फुटको त्रिशूल निर्माणदेखि लिएर यो धारा निर्माण गर्नदेखि लिएर यो यहाँसम्म आउनको लागि जुन प्रेरणा यहाँहरूले हामीले प्राप्त गरेका छौँ, यो सबै व्यक्तिहरूकै प्रेरणाका कारण र विशेषतः जति धन्यवाद दिए पनि हुँदैन। म यहाँहरूकै तर्फबाट पनि, श्रद्धेय दिदीबहिनीहरूकै तर्फबाट पनि मुकुन्द शरण हुमागाई उहाँको क्रियाशीलता, उहाँको आग्रह, उहाँप्रतिको सबैको विश्वास, यति धेरै आग्रह गर्नुभयो र उहाँका प्रति यहाँहरू सबैले यति धेरै विश्वास गर्नुभयो। मान्छेलाई विश्वास गर्न यो जमानामा, यो कलियुगमा ज्यादै कठिन छ, असाध्यै गाह्रो छ। यो विश्वास जुन आर्जन उहाँले गर्नुभयो, उहाँ बधाईको पात्र हुनुहुन्छ। म यहाँहरू सबैको तर्फबाट हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। विश्वास पाउन धेरै गाह्रो छ, धेरै गाह्रो कुरा हो। अहिलेको जमानामा पाउन नसक्ने कुरा भनेको विश्वास हो। उहाँले सबभन्दा ठुलो कुरा प्राप्त गर्नुभएको छ। यहाँहरू सबैको तर्फबाट उहाँप्रति आभार व्यक्त गर्दै धन्यवाद दिन चाहन्छु र उहाँ धन्यवादको पात्र हुनुहुन्छ। म भगवान शिवजीले, देवाधिदेव भगवान शिवजीले, महादेवले आज अघि भर्खर आज कृष्ण अष्टमीको दिन शिवजीको दर्शनमा जाँदैछौँ हामी भनेपछि मैले भने देवाधिदेव महादेव भन्छन्, देवताहरूको पनि देवता महादेवको दर्शन गर्न आउन पाएपछि अब कृष्णजीलाई अप्ठ्यारो पर्यो भने पनि शिवजी कहाँ पुग्नुहुन्थ्यो? कुनै अप्ठ्यारो सल्टाउनु पर्यो भने शिवजी कहाँ पुग्नुहुन्थ्यो? पुग्नुहुन्छ। अब त्यस्तै कृष्णजीलाई हामीलाई अप्ठ्यारो पर्यो भने पनि हामी गुरुको शरणमा पुग्छौँ, गुरुका मार्फतबाट हामी भगवान्कोमा पुग्न सक्छौँ। त्यसले गर्दा यो अत्यन्त महत्त्वपूर्ण समयमा यहाँहरूले हामीलाई यहाँहरूसँग साक्षात् भगवान शिवजीको दर्शन गर्ने जुन अवसर प्राप्त भयो र यो ठुलो कर्म गर्नुभएकोमा म मुकुन्द शरण आचार्य र उहाँका गुरुलाई पनि आभार व्यक्त गर्दै धेरै धेरै धन्यवाद दिँदै म यहाँहरू सबैलाई पनि प्रणाम गर्दै आभारी हुँदै यहाँहरूको कर्मप्रति यो कर्मले यो साँच्चै बल्थली अगाडि बढ्नेछ, बल्थलीको मनोभावना नै परिवर्तन हुनेछ। यो परिवर्तनको निम्ति पनि आग्रह गर्दै मान्छे आफ्नो, मानिस आफ्नो दिलले हुन्छ, जातले हुँदैन। छेत्रीको छोरो यो पाउ छुन्छ, घिनले छुँदैन। यो छेत्रीको छोरो यो बहिनीलाई, राल चुहाउँदै आएको बहिनीलाई मान्छे बनाउन प्रयत्न गर्नुभएको छ, सबैले सहयोग गर्नुभएको छ। यो सबैप्रति जति धन्यवाद दिए पनि पुग्दैन, हामी सबैजना आभारी छौँ।
यसै गरी लड्केश्वर त्रिशूल निर्माण समितिका अध्यक्ष भुवन बहादुर खत्री आज हामीले के गर्यौं के गरेनौं भन्दा पनि सबैले देख्न सक्नुहुन्छ 108 फिट त्रिशूल निर्माण भएको छ। हामी त एउटा पात्र मात्रै हौं, यहाँसम्म ल्याइदिने हाम्रो ठाउँमा हामीले केही गर्न नसके पनि मुकुन्द शर्माले निकै कष्ट गरेर त्रिशूलसँगै धारा पनि निर्माण गरिदिनु भएको छ। अन्य काम पनि भएका छन्। भगवानको पनि यो कृपा हो, त्यसैले भगवानले पनि कहिल्यै साथ नछोडुन् भन्ने भनाइ राख्दै
चिल्ला भएको छन्, हेर्नुहोस् त। नगएको भए एक फेरि गएर हेरिदिनुहोस् त। यतिसम्म उहाँले गर्नुभएको छ। र हामीले त्यो नभइकन हामीले अलि पर गएर पनि एउटा चौर खारेर सम्म पनि बनाएका छौँ। कसो कारणले त भन्दाखेरि मकन्द सरको कारणले। मकन्द सरले गर भन्नुभयो, म गर्छु भन्नुभयो, ल गरिदिनुहोस् गरिदिनुहोस् भनेर भन्नुभयो, हामीले गराइदियौँ। डोजर लिएर आयौँ, त्यहाँ खार लायौँ। त्यति फेरि हामीले गरेको चाहिँ त बुझेन, उहाँले पनि गराउनु भयो। र कति बाटो माथिदेखिको अनि कति फेरि बाटो तासिसक्यौँ, त्यो पनि त हजुरहरूलाई अवगतै थाहा छ होला। र म अब के भन्न चाहन्छु भने म सबै भक्तजनलाई यो हामीले मकन्द सरले मात्रै गर्नुभएको होइन, हामीले मात्रै गर्नु भएन, भगवान्ले गर्नुभएको है।
कतिले सोचेका थिएनन् यो क्षेत्र आज यसरी बन्ला भनेर, कतिपयको चाहना यो क्षेत्र बनोस् भन्दा पनि खुट्टा तान्ने प्रवृत्ति देखा परेको थियो। यति हुँदा हुँदै पनि गुरुदेवको त्याग र अठोटले गर्दा 108 फिट अग्लो त्रिशूल निर्माण भएको हो भन्ने मनसाय व्यक्त गर्दै पूर्व कर्नेल तथा ओमकार फाउन्डेसनका सल्लाहकार अशोक कुमार थापा।
यो दान धर्म जुन जस जसले जे जे सक्यो जुन गर्नुभएको छ, यो सबै कुरामा बल्थलीवासीको मात्रै मैले धेरै कुरा गरेँ। यो सम्पूर्ण देश विदेश परदेश, अब अमेरिकाबाट पनि डलर हाल्ने मान्छे पनि यहाँ मैले सुनेको छु। मेरो पनि घरमा बिहान चाहिँ 6 बजेपछि यो ओमकार टेलिभिजन खुल्छ। म त धेरै जस्तो बाहिर फेरि हिँडिरहेको हुन्छु, तर मेरो श्रीमतीलाई चाहिँ के छ भने उहाँ म आफ्नो काममा लाए पनि टिभीबाट चाहिँ यो भजन प्रवचन भइरहेको हुन्छ भनेर उहाँले भन्नुभयो हुनाले बिहान 6 बजेपछि चाहिँ यो ओमकार टिभी बन्द नभएसम्म ओमकार टिभी चाहिँ लागिरहेकै हुन्छ। अब बेलुका पनि 8 बजेदेखिको यो नसकेसम्म त्यो बेला म पनि हुन्छु, मैले नै सुनेकै हुन्छु। यसको बारेमा गतिविधि चाहिँ मलाई सबै कुरो थाहा भएकै छ। र कहिलेकाहीँ म गुरुदेवलाई फोन पनि गर्छु, मलाई यसो मनमा लाग्यो भने उहाँलाई चाहिँ केही कुराहरू यसो भन्नुपर्ने जस्तो लाग्यो भने मैले कुरा पनि गरेको हुन्छु। जस्तो अघि केही समय अगाडि हाम्रो मधु गुरुजीले भन्नुभयो, गुरुदेवलाई कहिलेकाहीँ पीडाका कुराहरू पनि यसो उहाँले व्यक्त गरेको भाव बुझिन्छ। त्यस्तो भयो भने मैले गुरुदेवलाई फोन गर्ने गरेको हुन्छु र गुरु अब पिर गर्नु पर्दैन, हामी छौँ, हामीले गरिहाल्छौँ नि। तर के भने त्यो हाम्रो एक वचनले उहाँलाई ठुलो एउटा ढाडस मिल्छ, जसले गर्दा उहाँमा आत्मबल बढ्छ भन्ने हिसाबले मैले भने आउँछु। र गुरुजीको मेरो चाहिँ यहाँ म प्रत्यक्ष रूपमा आइरहन नपाउने भए पनि मैले उहाँसँग टेलिफोन वार्ता भइराखेको हुन्छ। र म पनि यो विभिन्न काम व्यस्त हुन्छु, कहिले स्वदेश कहिले विदेशमा गइरहेको हुन्छु। त्यसले गर्दा पनि अब अलिकति समय निकालेर म आउन नसके मात्रै हो, तर मुख्य मुख्य समयमा म आएको पनि छु र मैले सकेको चिजहरू गरेको छु। र यसमा चाहिँ नि अब यो त्रिशूल निर्माणको क्रममा मलाई आफ्नो साथीभाइहरू जस्तो मेरो मामाको छोरा हुनुहुन्छ विष्णुबहादुर सिलवाल, उहाँलाई मैले यो हुने बित्तिकै मैले उहाँलाई जानकारी दिएँ। जानकारी दिने बित्तिकै तुरुन्तै उहाँलाई एउटा मनमा के भाव जाग्यो, ल भाइ यो काम त गर्नुपर्छ, तिमीले भन्यो मेरो एकदम हृदय खुल्यो, ल आजै गएर ओमकार टिभी कहाँ छ त्यहाँ तिमी र म गएर चाहिँ त्यो रकम बुझाउनुपर्छ भनेर उहाँ आज पनि यहाँ पाल्नु भएको छ र उहाँले पनि तुरुन्तै आएर रकम बुझाएर जानुभयो। त्यस्तै मेरो भाउजू रामकुमारी थापा, उहाँलाई पनि अब मनमा भाव नजाइकन कसैले गरेर हुँदैन, यो भित्रैदेखि शिवजीले चाहिँ नि के अरे आदेश दिनुपर्ने हुन्छ र उहाँले पनि तुरुन्तै गर्नुभयो। र मेरो भाइ राजेन्द्र थापाले पनि त्यसै गरी गर्यो, यहाँ दान दियो। अनि मेरो भाइ अर्को राजन थापा, उहाँलाई पनि मैले भने, उहाँले पनि गर्नुभयो। मेरो काका नानीकाजी थापा, भगवान थापा, उहाँले पनि कर्ता बन्नुभयो। र मेरा साथीभाइ नेपाली सेनाका जर्नलहरूलाई पनि मैले चाहिँ नि अनि त्यहाँ चाहिँ नि मैले गर्न लगाएँ। उहाँलाई पनि मैले भने, गर्न लगाएँ भन्ने मतलब यस्तो त कार्यक्रम छ सर, एकचोटि हेर्नु पऱ्यो त्यहाँ भनेको, उहाँले हेर्नुभएछ, ओहो कर साहब हजुरले भनेको कुरो एकदम ठिक छ, ल म तुरुन्तै गर्छु भनेर गुरुजीलाई फोन गरेर उहाँले त्यहीँ कर्ता बन्नुभयो। त्यस्तै अर्को भाइ दीपक थापा, उसले पनि कर्ता बन्ने कार्यक्रम गर्यो। भनेपछि करिब करिब 15-16 जना जतिलाई मैले चाहिँ नि अब प्रोत्साहित गरौँ भनौँ न एक किसिमले, र उहाँहरूले गर्नुभयो। र अस्ट्रेलियाबाट मान्छेले चाहिँ गर्नुभएको छ, अमेरिकाबाट गर्नुभएको छ, दुबईबाट गरेको छ, मलेसियाबाट गरेको छ, संसारले चाहिँ यहाँ दिएको छ। तर यो दिएको कसले भने शिवजीले लगाउनु भएको, यो लड्केश्वर महादेवले उहाँहरूमा एउटा प्रकट भएर उहाँले त्यो दिनुभएको हो। र यस्तै मैले देखिरहेको छु हाम्रो जगन्नाथ आचार्यजी यहाँ हाम्रो मधुजीको दाई उहाँ आउनु भएको छ, मैले भर्खर देखेँ। उहाँ यसरी उठेर यसो परिचय गर्नुहोस् गुरु दाई है। उहाँले पनि उहाँको र मेरो पनि टेलिफोनमा कुराकानी भइरहन्छ, उहाँले पनि धेरैलाई भन्नुभएको छ, कर्ता बनाउनु भएको छ र दान दिने काममा उहाँ पनि दत्तचित्त भएर लाग्नु भएको छ। त्यस्तै एउटा कुरा मलाई अचम्म के लाग्यो, मैले पनि म यहीँ जन्मेको भएर मैले देखेको रहन्छु अथवा मैले याद नगरे होला, मेरो अब जागिरको हिसाबले म अलि व्यस्त हुनुपर्ने भएर पनि होला। उहाँ अहिले हुनुहुन्छ राजु सार्कीजी, उहाँ बिचरा 60 वर्ष नआइसकेको, जो आफै मागेर खानुहुन्छ, एउटा पार्टीमा बस्नुहुन्छ, त्यस्तो महान काम गर्नुभयो उहाँले। मैले त कहाँ कहाँ यो भानुभक्तलाई ज्ञान दिने घाँसीको छ नि कुरा, म भानुभक्त धनी भइकन आज यस्तो भन्ने जुन एउटा घाँसीको बाट गर्नुभएको छ, त्यस्तो व्यक्तिले हाम्रो गुरु दशहरा मेलामा यहाँ 10 दिन बस्दाखेरि उहाँले 1 लाख रुपियाँ यहाँ चढाउनु भएको छ, जो आफै 5-10 रुपियाँ मागेर खानु भएको छ। र आज पनि उहाँ गुरुदेवजी बसेको दसौँ 11 दिन भएछ, उहाँ यहीँ हुनुहुन्छ। यहाँ आएर चाहिँ उहाँले 1 लाख रुपियाँ चढाउँदाखेरि मलाई अहिले एकदम रुनु मन लागिरहेको छ, किनभने हामी त धिक्कार रहेछौँ जस्तो लागेको छ। तर यही देशमा दुनियाँभरको हाम्रो सम्पत्ति हामीले तिरेको तिर भ्रष्टाचार गरेर बोरामा लात्ताले खाँदेर त्यो पैसालाई पानी ट्याङ्कीमा हाल्ने मान्छेहरू यहाँ त्यत्तिकै बसिरहेका छन्। हामी तिनीहरूको चाहिँ अगाडि पछाडि सलाम ठोकेर हिँडिरहेका छौँ। यो सुन्दा मलाई बडा धिक्कार लागेको छ। त्यस्ता मान्छेमा किन यो भगवान् लड्केश्वर महादेव जानुहुन्न? भगवान्लाई पनि अलिकति भन्नुपर्ने भएको छ हामीले। भगवान् त्यस्ता त्यस्ता मान्छे कहाँ जानु पर्यो, तिनीहरूलाई घोक्रे ठ्याङ्गा लगाएर के जेलतिर हाल्नु पर्यो के भने त्यो सम्पत्ति यहाँ त चाहिएन हामीलाई, हामीलाई चाहिएन, भक्तजनले दिएको पुगेको छ, सबै राष्ट्रियकरण हुनु पर्यो।
यस्तै स्थानीयवासी मखमली खत्री आज बल्थलीमा 108 धारामा भक्तजनहरूले स्नान गर्न पाएको देख्दा कति धेरै खुसी लागेको छ। यसमा स्थानीय दिदीबहिनीहरू पनि लागि पर्नु भएको छ। अब बल्थलीलाई अँध्यारोमा होइन उज्यालोमा राख्नुपर्छ। ओमकार टेलिभिजनको कार्यालय पनि यतै हुनुपर्छ भन्ने आशय व्यक्त गर्दै
हाम्रो बल्थलीवासी जनप्रतिनिधिज्यू, हाम्रो बल्थलीवासी दिदीबहिनी दाजुभाइलाई पनि ओम नमः शिवाय भन्न चाहन्छु। र आज बल्थलीमा म महिला यसो अगाडि बढ्दाखेरि अहिले 108 धारा बगेर भाइ बिना हेर्नु त सरर हिँड्नु भएको कति खुसी लागेको छ। मेरा यस्ता दिदीबहिनीहरू पनि अगाडि बढ्नु भएको छ, कति खुसी लागेको छ। रातो पहेँलो हरियो निलो सबै अघि पछि लाग्नु भएको छ। तर हाम्रो यो बल्थलीमा अब अँध्यारो बनाउनु हुन्न, उज्यालो बनाउनु पर्छ। आमा बुबा जहिले नि हेर्न नि तैँले ओमकार टेलिभिजनलाई अब उता यहीँ राख्नुपर्छ भन्ने चाहेको छ आमा बुबाले। तर हाम्रो दाजुभाइ दिदीबहिनीहरू पनि यस कुरालाई धेरै ध्यान दिनु होला भन्न चाहन्छु म।
अब हामीले लड्केश्वरलाई विश्व सामु चिनाइसकेका छौँ, नेपालभरि फैलाइसकेका छौँ। पछिल्ला दिन भक्तजनहरूको ओहिरो लाग्न थालिसकेको छ, तर पानी परेका बेला बाटो बिग्रने हुनाले आफूलाई त्यसैको चिन्ता लाग्ने गरेको छ। आफू जनप्रतिनिधि भएको नाताले विश्वास दिलाउँदै अब भक्तजन बाटोमा अलपत्र पर्ने दिन आउने छैन। मेरो उद्देश्य भनेको लड्केश्वरलाई धार्मिक क्षेत्र पर्यटनको हिसाबले विकास गर्नु नै हो। यस क्षेत्रलाई व्यवस्थित गर्न अझ धेरै कामहरू बाँकी नै छ। त्यसैले गुरु योजनाका साथ अघि बढ्ने प्रतिबद्धता जनाउँदै पनौती नगरपालिका 11 का वडा अध्यक्ष विपिन लामा।
लड्केश्वरलाई विश्व सामु हामीले चिनाइसकेका छौँ, नेपालभरि फैलिसकेका छौँ। अब नेपालभरि फैलिसके पश्चात भक्तजनहरूको ओहिरो दिन प्रतिदिन लागिरहेको कुराहरू तपाईँहरूले पनि देखिरहनु भएको छ, उहाँहरू आइरहनु भएको छ, दर्शन गरिरहनु भएको छ। तर मलाई चाहिँ एउटा के लागिरहेको छ भने उहाँहरू आइरहँदाखेरि यो बर्खा जुन बर्सातको समयमा बाटो बिग्रियो भने, पानी आयो भने बाटो बिग्रिन्छ, त्यसको मलाई चाहिँ सबैभन्दा चिन्ता लाग्छ। किनभने लड्केश्वरको लागि जुन दर्शन गर्न उहाँहरू आउनुहुन्छ, बाटोमा अलपत्र पर्नुहुन्छ र हामीले बाटोलाई व्यवस्थित गर्न सकिरहेका छैनौँ र त्यस कारणले पनि चिन्ता लागिरहेको छ एउटा जनप्रतिनिधिको हिसाबले। अब म यहाँहरूलाई के विश्वास दिलाउन चाहन्छु भने यो दिन धेरै कुर्नुपर्ने छैन। मेरो उद्देश्य भनेको यो मैले अस्ति पनि भने, यो लड्केश्वरलाई धार्मिक क्षेत्र पर्यटनको हिसाबले विकास गराउने नै हो र त्यसको लागि चाहिँ पूर्वाधारहरू निर्माण हुन जरुरी छ। भौतिक पूर्वाधारहरू निर्माण भइसके पश्चात मात्रै भक्तजनहरूको ओहिरो अझ व्यापक हुनेछ भन्ने मलाई विश्वास छ। त्यसो भएको हुनाले यो मङ्सिरभित्रमै हाम्रो यो बल्थलीको तल 1 नम्बरसम्म पिच गर्ने जुन हाम्रो लक्ष्य छ त्यो पुरा हुन्छ। यहाँहरूलाई म विश्वास दिलाउन चाहन्छु। एउटा जनप्रतिनिधिको हिसाबले सबभन्दा हाम्रो पूर्वाधार भनेको बाटो हो। बाटो भयो भने हाम्रो यो लड्केश्वरलाई हामीले जति चिनाएका छौँ, जति प्रचार प्रसार गरेका छौँ, त्यसको 3 गुणा भक्तजनहरू ओहिरो लाग्नेछ भन्ने विश्वास छ। त्यसो भएको हुनाले यो काम छिट्टै हुन्छ। सकेसम्म यो एकादशी जुन लड्केश्वरको मेलामा व्यापक रूपमा हामीले भक्तजनको ओहिरो लगाउने जुन कार्यक्रमहरू हामी पनि त्यसमा हातेमालो गर्न तयार छौँ र गर्छौँ पनि। र मैले धेरै कुराहरू राख्न चाहन्न।
किनभने अर्को धार्मिक कार्यक्रमहरू पनि बाँकी छ। अब यो लड्केश्वरको जुन त्रिशूल बन्यो, आज हामीले विशेष रूपमा पूजाआजा गरेर पुष्पवृष्टि पनि हामीले गऱ्यौँ। र आज यो कार्यक्रम हामी गरिरहँदा हामीलाई धेरै मान्छेहरूले हेरिरहनु भएको छ, धेरै मान्छेहरूले यो कार्यक्रम देखिरहनु भएको छ, बुझिरहनु भएको छ। अब लड्केश्वरको त्रिशूल पनि बनेछ भन्ने प्रचार प्रसार आजको कार्यक्रमबाट झन् विकसित हुँदै गयो। र अझ हामी यो लड्केश्वर धाम बनाउने लक्ष्य छ, यसलाई व्यवस्थित गर्न धेरै कुराहरू बाँकी छ। हामीले यो एउटा पिल्लरको जस्तै एउटा हामीले एउटा खम्बा जस्तो एउटा त्रिशूल हामीले आज ठडाउन सकेका सम्पन्न भएका छौँ। र यसलाई हामीले जुन गुरु योजना बनाएर यसलाई अझ व्यवस्थित रूपमा सत्तलहरू निर्माण गर्नुपर्नेछ, धाराहरू अझै अधुरो छ, यसलाई निर्माण गर्नु बाँकी नै छ, यी भौतिक संरचनाहरू बाँकी छ, व्यवस्थित गर्नु बाँकी छ। बेला बेलामा यहाँ आइरहँदाखेरि उहाँहरूको जुन खटाई, जुन क्रियाशीलता, जुन लगाव, उहाँको भोक निन्द्रा केही नभनिकन घरको सम्पूर्ण समस्यालाई थाती राखेर तपाईँहरू यो दिनरात खटिरहनु भएको छ, हामीले हेरिरहेका छौँ। तर तपाईँले यो गरेको जुन गर्नुभएको योगदान भगवान्ले हेरिरहनु भएको छ, भगवान्ले याद गरिरहनु भएको छ, पक्कै यसको पनि तपाईँहरूको मूल्याङ्कन भगवान्ले गरिरहनु भएको छ। र यो त्रिशूल मात्र होइन, यसलाई त हामीले धाम बनाउने कुरा गरिरहेका छौँ, यसलाई धामको रूपमा विकास गराउने कुरा गरिरहेका छौँ। यसलाई धाम त्यत्तिकै बन्दैन, यो धाम बन्नको निमित्त अझै हामीले विस्तृत रूपमा गुरु योजना बनाएर धेरै भौतिक पूर्वाधारहरू हामीले निर्माण गर्न बाँकी नै छ। त्यो हामीले क्रमैसँग हामीले यसलाई निरन्तर कामलाई अगाडि बढाउनेछ। यसको नेतृत्व फेरि गुरु आफैले गर्नुहुन्छ भन्ने हामीले विश्वास ठानिरहेका छौँ। यो मेरो मात्र होइन, यो सम्पूर्ण भक्तजनहरूको र बल्थलीवासीहरूको चिया पसलहरूमा बढी जसो यो कुराहरू चलेको छ। गुरुलाई नै यो नेतृत्व सुम्पाउनुपर्छ, गुरुले नै यो बल्थलीको विकासको निमित्त एउटा मूल ढोका खोलेको छ, उहाँलाई नै यो कुरा, उहाँले नै यो जिम्मेवारी उहाँलाई नै प्रदान गर्नुपर्छ भन्ने कुराहरू बेला बेलामा हामीले सुनिरहेका छौँ। जुन बुढापाका जुन हाम्रो ज्येष्ठ नागरिक बाहरूले पनि भनिरहनु भएको छ, उहाँहरूको कुरा सुन्दाखेरि उहाँहरूको बुझाइ र उहाँहरूको सुझाव फेरि एकचोटि उहाँले नै नेतृत्व गर्नुपर्छ। उहाँले यहाँ बल्थलीलाई त्यत्तिकै छोड्न पाउनुहुने छैन, मैले यो कुरा पनि राख्न चाहन्छु। र उहाँले बल्थलीलाई हामीसँग मित्रता पनि गाँसिसकेको छ, अब हामीले यो ढङ्गले बुझेका छौँ। त्यसो भएको हुनाले उहाँलाई नचिन्ने कोही हुनुहुन्न, यति सानोदेखि वरिष्ठ ज्येष्ठ नागरिकसम्मले उहाँलाई चिन्नुहुन्छ। त्यसो भएको हुनाले यो बल्थलीको एउटा छुट्टै पहिचान छ, छुट्टै एउटा इतिहास छ। यो लड्केश्वरको पनि त्यत्तिकै इतिहास छ, लामो इतिहास छ। यसलाई अझ उजागर गर्ने कुरामा, धार्मिक रूपमा उजागर गर्ने कुरामा यो अझै बाँकी नै छ। यसलाई हामीले निरन्तर अगाडि बढ्नुपर्छ। र यो त्रिशूलको जुन आजको जुन पुष्प वृष्टि गर्ने कार्यक्रम जुन भव्य रूपमा सम्पन्न भएको छ।
जुन दिन ओमकारले यस क्षेत्रमा पाइला टेक्यो त्यसै दिनदेखि आफू पनि पछि लाग्दै गर्दा त्रिशूल निर्माणका लागि अनेक हल्ला फैलाए। बीचमा अल्झन आएपछि काममा पनि ढिलाइ भयो, तर ढिलाइ भए पनि त्रिशूलले पूर्णता पाएको छ। यस पावन दिनमा हेलिकप्टरबाट पुष्पवृष्टि गर्दाको क्षण बयान गरी साध्य नै छैन। यति दिव्य दिन त आफूले कहिल्यै नदेखेकाले खुसीले गौरवान्वित भएको र भक्तहरूकै कारण सफलता प्राप्त भएकाले यो धाम बनाउनका निमित्त पनि भक्तजनको मात्रै खाँचो भएको बताउँदै स्थानीय तथा समाजसेवी रामप्यारी केसी।
जुन दिन ओमकारले टेक्यो त्यो दिन मेरो पाइलो टेकेर म पछि पछि लाग्दा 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 लाग्दाखेरि यो त्रिशुल निर्माण गर्न पहिला सुरु गऱ्यौँ। सुरु गर्दा अब पहिला मान्छेले अब यो पहाड हल्लिन्छ भने के भने मान्छेले गर्दाखेरि अब ढिला भयो कि अब त्यसलाई अर्को मिसिन दिएर गर्नु भए चाँडो हुन्थ्यो।
त्यस्तो हुँदा हुँदा तपाईँको यो अब एकादशीमै यो उद्घाटन गर्ने भन्ने हाम्रो गुरुको थियो। बाइचान्स अब पार्वती अनुसार के बाइचान्स के हुन गयो त्यसमा अब विडम्बना धेरै छ विडम्बनाहरू। अनि त्यो पनि भएन, अनि अब अतिथि गर्ने पनि भएन। त्यो त हुँदा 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 कटिबद्ध भएर भगवन्त गुरु एक्लै निर्णय गरेर गर्नु भन्नु उहाँले, तर होइन, हामीलाई 4जना 5जना हामीलाई साथी राखेर एउटा चाहिँ नि हामीले निर्णय गरेर त्यो त्रिशुल आज उद्घाटन भयो। यो दिव्य रूपले उद्घाटन भयो। हेर्नुहोस् न कस्तो छ, कस्तो छ भन्नुहुन्छ भने हेलिकप्टरले उहाँहरूलाई पुष्पवृष्टि गर्दाखेरि सूर्य भगवान्लाई चाहिँ नि शङ्ख भगवानको चक्र आएर तपाईँको शरण घेरेर हेर्नुहोस् न कस्तो दिव्य, आज यति पावन दिन छ कि आज हेर्नुहोस् बहिनी गएर साध्यै छैन यहाँ। अब यो संसारमा यति दिव्य दिन त मैले कहिले देखाएको थिएँ र हेर्नुहोस् न यो सूर्यलाई तिन सरल चक्रलाई घेरेर भगवान् त्यो त्रिशुलमा बसे। आज हेर्नुहोस् त्यो पावन त्रिशुल कस्तो बनिरहेको छ हेर्नुहोस्। खुसीले यति गौरव छ कि कुरो गरेर साध्यै छैन। अब आशा छ कि भक्तवर्गै हो यो बनाएकै भक्तले होइन, विश्व यो अस्ट्रेलिया, अमेरिका, कलकत्ता, दिल्ली, बम्बई, यो महाकाली मेची अन्त सारा संसारले विश्वले यहाँ सहयोग गरेको छ, भक्तहरूले सहयोग गरेको छ। भक्तकै मात्रै खाँचो छ, हामीलाई अरूको खाँचो छैन। अब सबै यो यहाँ छ नि, यो धाम बनाउनलाई भक्त मात्रै खाँचो। अब भर्खर सुरुवात भएको छ, यो धाम बनाउनु पर्छ भनेर म पछि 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 दौडमा लागिरहेको छु, टेकिरहेको छु। अब पनि केही गर्छु भनेर मलाई हौसला यतिकै यतिकै गत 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 भइरहेको छु म। बन्छ, बनाउँछौँ, बन्छ, भक्तहरूले बनाउनुहुन्छ। यो धेरै पुण्य धाम हुनेछ। हेर्नुहोस् यो यति यो काला रूपी रुद्र भनेको चाहिँ यो महादेव शिवलिङ्ग विश्वमा कहीँ रहन्छ। नागकुण्ड, भैरवकुण्ड, गणेश स्थान यो छार अनि यो भैरव के अरे हनुमानजी पनि पछि ल्याएर राख्नुभएको गुरुले 108 फिट त्रिशुल, यो सुन्दर पहाड, यो पहरा परिहेरी कति सुन्दर। अब धाम ठुलो बन्ने छ। हजुरहरूले चाहिँ फेरि पनि यो धाममा फेरि आइरहनुपर्छ। यो।
पहिला नै भइसक्नु पर्ने काम विरोधका बावजुद रोकियो। यहाँ विकास भयो भने, गरिबको उत्थान भयो भने आफ्नो राजनीतिक भविष्य अन्त्य हुन्छ भन्ने कतिपयको सोच रह्यो। 18 वर्षसम्म त त्रिशूल निर्माण कार्य अलपत्र पारियो भने अझै पनि अलपत्र पार्ने कतिपयको मनस्थिति थियो। इतिहास कोट्याउने काम अझै पनि भएको छैन। विगत स्मरण गर्दै लड्केश्वर महादेव मन्दिरका पुजारी माधव आचार्य।
यो चाहिँ आजभन्दा 15-16 वर्ष अघि नै भइसक्नु पर्ने थियो हैन। अब यहाँ चाहिँ धेरै विरोधहरूका बावजुद हैन, धेरैको मान्छेहरूको अलि ठुला ठुला भएका मान्छेहरूको, यहाँका मान्छेहरू गरिब गुरुवाहरूले अलिकति यहाँ प्रगति भयो भने हाम्रो राजनीतिक भविष्य अन्त्य हुन्छ हैन, यहाँका गरिबहरूको उत्थान हुँदैन हैन, यिनीहरूलाई हामी दबाएर राख्न सक्छौँ भन्ने एउटा मानसिकतामा अल्झिएका मान्छेहरूले 18 वर्ष त अलपत्र पारे पारे, अहिले पनि अलपत्र पार्ने मनस्थितिमा थिए हैन। इतिहासलाई, पुरानो इतिहासलाई अझ पनि कोट्याउने प्रयास भइराखेको छैन। त्यसमा के भन्छु भने मेरा बा हजुरबाको 3-4 पुस्ता अघिदेखि यो ठाउँमा सेवा गर्दै आइरहनु भएको थियो र जब मेरो घरमा 14 सालदेखि वर्ष 2 वर्ष बिराएर दुई दुईजना एक एकजना मान्छे 4-5 वर्षमा मर्नुभयो। मरेपछि मेरो बुवाहरूको बिजोग भयो। बिजोग भएको अवस्थामा अरू मान्छेहरूलाई यहाँ राखेर पूजा गर्ने जिम्मा दिइयो हैन। अब यहाँ विभिन्न राजनीतिक ऊ चाहिँ चलि नै रहन्छ, तैपनि राम्रा मान्छेहरू छन्, राम्रा मान्छेहरूले राम्रो गर्छन्। अब एक दुईजना मान्छेहरू फाटाफुट्टो जहाँ पनि स्वाभाविक हुन्छन् र यो गरेकोमा चाहिँ हेर्नु आज यहाँ सटर हाल्ने मनस्थितिमा मान्छेहरू पुगिराखेका छन्, कोही अब देश विदेश नजाने मनस्थितिमा छन् हैन। व्यापार व्यवसायतिर हेर्नु डोकामा बोकेर ल्याएर भए पनि व्यापार व्यवसाय गर्न अघि बढेका छन्। अब अर्को वर्ष यस्तो साउन महिनामा, वैशाख जेठ महिनामा हामी त अब काँक्रा खेती गर्ने, फर्सी खेती गर्ने, तरकारी फलफुलहरू लगाउने होइन, व्यापार व्यवसायको क्षेत्रमा अघि बढ्ने भनेर सबै हौसलित भइरहेका छन् होइन। म पनि एकदम हर्षित भएको छु। मैले दशहरा मेलादेखि आजसम्म कुनै दिन पनि लड्केश्वर मन्दिरमा रात साँझ बिहान मैले छोडेकै छैन।
यस्तो ठाउँमा यसरी त्रिशूल ठडिएला सोचेका पनि थिएनौँ, जसले गर्दा बल्थली विश्वकै एउटा नमुना बन्यो। यो अवस्थासम्म ल्याउनका निम्ति महत्त्वपूर्ण भूमिका खेल्ने ओमकार टेलिभिजनप्रति विशेष आभार व्यक्त गर्दै स्थानीयवासी रामेश्वर थापा।
राम्रै लागेको छ। यस ठाउँमा यत्रो त्रिशुल बन्यो, विश्वकै सबैभन्दा ठुलो ओमकार टेलिभिजनलाई पहिलो धन्यवाद। अब यस्तो ठाउँमा यस्तो बन्छ भनेर हामीले कल्पना पनि गरेका थिएनौँ। 18 वर्षसम्म अलपत्र रह्यो, 18 वर्षपछि पालो आयो। यसले चाहिँ बल्थलीको एउटा नमुना बन्यो, विश्वकै नमुना बन्यो।
अब बल्थलीको स्वरूप पनि फेरिन्छ।
यस्तो चाहिँ स्वरूपै फेरिन्छ, अब स्वरूप फेरिन्छ, विश्वले चिन्यो।
हजुर, स्थानीयको व्यापार व्यवसाय पनि फस्टाउँछ।
व्यापार व्यवसाय बढाएको छ,
अरू के भन्न चाहनुहुन्छ?
खुसी लागेको छ। हजुर, ओमकार टेलिभिजनलाई चाहिँ विशेष विशेष धन्यवाद मेरो।
लड्केश्वर महादेव प्राचीन कालको भए पनि ओझेलमा परेको थियो। जब ओमकार टेलिभिजनको प्रवेश भयो, यो क्षेत्रको मुहारै फेरिएको छ। अहिले भक्तजनको ओइरो लाग्न थालेको छ। स्थानीयवासीको व्यापार व्यवसाय फस्टाउन थालेको छ। ओमकार टेलिभिजन र श्रद्धालु भक्तजनका कारण जुन कार्यहरू सम्पन्न भएको छ, यस क्षेत्रलाई दिव्य धाम बनाउन भक्तजनको अझै साथ र सहयोगको खाँचो छ। हिजो मन्दिर आज धाम भएको छ। यसै रफ्तारमा अघि बढ्ने हो भने बराह क्षेत्र देवघाट भन्दा पनि प्रसिद्ध हुनेमा आशावादी रहेको भावका साथ लड्केश्वर त्रिशूल निर्माण समितिका सहसचिव रामेश्वर आचार्य।
अब यो लड्केश्वर महादेवको मन्दिरमा चाहिँ भक्तजनहरू आउने यो मन्दिर भने चाहिँ धेरै प्राचीन कालदेखि नै भए पनि यो चाहिँ अलिकति ओझेलमै परेको थियो हैन। पोहोरबाट जुन यो ओमकार टेलिभिजनको हाम्रो संस्थापक हाम्रो गुरु मुकुन्द शर्माज्यू आउनुभयो र उहाँले चाहिँ एउटा पहल गर्नुभएर चाहिँ जुन यो 108 फिट अग्लो जुन त्रिशुल निर्माणको अभियान जुन सुरु भयो नि, त्यसपछि भनेको यहाँ यो लड्केश्वरको मुहारै फेरिएको छ कि यहाँ आउने श्रद्धालु भक्तजनहरू अहिले सधैँ मेला लागिरहेछ। अहिले यो श्रावण महिनाको प्रत्येक सोमबार चाहिँ यहाँ 4 घन्टा 5 घन्टा लाइन बसेर चाहिँ दर्शन गर्ने तीर्थयात्रीहरू हुनुहुन्छ। धेरै टाढा टाढाबाट आउनुभएको छ। अब स्थानीयहरूको व्यापारको हिसाबले कुरा गर्नुहुन्छ भनेदेखि यहाँ पसलहरू यहाँले देख्नु भएको छ, यस्तो पसलहरू कहिले थिएन, अहिले सम्पूर्णको पसलहरू भइरहेको छ होइन। म चाहिँ एउटा समितिको तर्फबाट के भन्न चाहन्छु भने सम्पूर्ण श्रद्धालु भक्तजनहरू र ओमकार टेलिभिजनको तर्फबाट चाहिँ जुन यो त्रिशुल निर्माण भएको छ, अब यहाँ विभिन्न संरचनाहरू बन्दैछन् होइन, यो संरचनाहरू बनाउनको लागि सहयोग गर्ने सम्पूर्ण श्रद्धालु भक्तजनहरूलाई पनि हामी हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। यहाँहरूको यस्तै अझ अरू पनि सहयोगहरूको हामीलाई खाँचो छ। यो एउटा दिव्य धाम बनाउनु छ। यो लड्केश्वर मन्दिर थियो भने अहिले लड्केश्वर धाम भएको छ। र मलाई चाहिँ कस्तो लाग्छ भने हामी स्थानीय तर्फबाट भन्दाखेरि चाहिँ पक्कै पनि यही रफ्तारले अगाडि बढ्ने हो र श्रद्धालु भक्तजनहरूको यही अनुसारको हुँदै भक्तिभाव हुँदै जाने हो भने बराह क्षेत्र देवघाट भन्दा पनि यो चाहिँ प्रसिद्ध हुने कुरामा चाहिँ हामी एकदम आशावादी छौँ, विश्वासिलो छौँ। यो काठमाडौँबाट धेरै नजिक पनि भयो, प्राकृतिक सौन्दर्यले पनि एकदमै भरिपूर्ण भएको ठाउँ, नदी नाला झरनाहरू भएको ठाउँ र यो प्राकृतिक शिवलिङ्ग भएको ठाउँ, यो मन्दिरभन्दा पनि प्राकृतिक शिवलिङ्ग, त्यहाँ पानीको झरनाहरू झरिरहेको देख्दाखेरि मान्छेहरू एकदम मोहित भएका छन् क्या। यहाँ जो एकचोटि दर्शन गर्न आयो त्यो चाहिँ सपरिवारले फेरि दोहोऱ्याएर दर्शन गर्न आउनुहुन्छ र यहाँ चाहिँ जे मनोकामना आफूले पुकारा गर्यो त्यो मनोकामना पुरा भयो भनेर आफ्नो भाकल पुरा भयो भनेर आउने मैले धेरै दर्शनार्थीहरू भेटेको छु। म चाहिँ एउटा समितिको तर्फबाट चाहिँ सम्पूर्ण सहयोगी सम्पूर्ण श्रद्धालु भक्तजनहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु र श्रद्धेय गुरु मुकुन्द शर्माज्यूलाई विशेष आभार व्यक्त गर्न चाहन्छु। र हामी स्थानीय तर्फबाट र समितिको तर्फबाट के भन्न चाहन्छौँ भने उहाँले जुन अठोट लिएर अगाडि बढ्नुभएको छ, हामी उहाँको होस्टमा हैसियतमा साथ दिएर चाहिँ यो लड्केश्वर धाम बनाउनको लागि चाहिँ हामी लागि पर्नेछौँ।
हुन पनि लड्केश्वर धाम दर्शनका लागि आउने जो कसैलाई यहाँको ऐतिहासिक प्राचीन तथा प्राकृतिक वातावरणले नतमस्तक त बनाउँछ नै, स्थानीयवासीको समेत दिनचर्या फेरिएको छ। पक्कै पनि दर्शकवृन्द, जसरी आज यस बल्थलीमा 108 फिट अग्लो त्रिशूलमा हेलिकप्टरबाट पुष्पवृष्टि गरिएको थियो, यस क्षेत्रलाई धार्मिक पर्यटन स्थलका रूपमा विस्तार गर्न सके पक्कै पनि यस क्षेत्रको आर्थिक विकासमा ठूलो टेवा पुग्ने कुरालाई नकार्न सकिन्न। ओमकार टेलिभिजनका लागि क्यामेरामा ओम बुढाथोकीका साथ शान्ता लम्साल, बल्थली, काभ्रे।